ग्यास डिपो हो कि के?
घर त गयो मेरो। स्कुल पनि गयो। राम राम राम। होइन, यो के भएको अरे बाबु?
ग्यास पड्किएको होला ऊ।
होइन, स्कुल के हो यो?
तिन चारवटा ग्यास पड्किसक्यो।
ऊ
आफै लु बस्नु हुँदैन है बाबु।
ग्यास नै हो नि त हो।
भोलि पठाउँछु।
ग्यासको डिपो छ के हो? ग्यासको डिपो रहेछ।
यो के आइरहेको मान्छे कहाँको होला त? खै त दमकल आइपुग्छ। ए बाबु, ग्यास तल बन्द गर्नु।
के गरेको? बोरा बोरामा लगिरह हौ।
दमकलको पानीले नपुगेर होला, फेरि दुईवटा ट्याङ्कर आएछ। त्यत्रो त पड्केको थियो, के अहिले निप्थ्यो त। हेट। बाटो छोडिदिनु नि मान्छेहरू पनि यस्तो। यति ट्याङ्करले पनि पुग्ला कि त पानी त।
घर त घरैको रहेछ नि, म त सबै।
अहिलेसम्म के हेरेको त्यो आगो निभाउने बेला निकालेर उस गरेको भइहाल्यो।
प्वाल परेछ, कतिवटा प्वाल छ?
एउटा दुईटा उतापट्टि पर्छ, तपाईँको उतापट्टि के सिसा पनि त्यस्तै भएको छ।
यो हिजो फायर फाइटरहरू हिँडेको होला।
यहाँनिर के बम
आयो क्या अब। अब मोबाइलमा कतै देखिन्छ, कहाँ कहाँ मान्छे कहाँ कहाँ बोल्छ।
ग्यास नै हो नि त हो।
हिजो यहाँ बाहिरतिर भएको, यतातिर भएको मात्रै निकालेको हो कि मान्छे कति थियो थाहा छैन, देखिन छैन।
यस्तो घटना त पहिलोचोटि है।
यो पहिलोचोटि हो, नत्र काहीँ थाहा छैन।
अरू सटरमा आग लागेको भएर।
होइन, एउटा ग्यास पड्केको थाहा छ, सटरमा आगो लाग्यो अर्को थाहा छ, त्यो करेन्ट सर्ट भएको।
यो चाहिँ इलाइट हिमालयन एडभेन्चर प्राइभेट लिमिटेडको ट्रेकिङ अफिस भग्नावशेष अवस्थामा हो, यो बिल्डिङमा थियो। यदि तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने चाबेलबाट आकाशेधारा निलो पुल हुँदै राम मन्दिर चोक आउनुहोला। अनि राम मन्दिर चोकबाट लसुनटार भित्र गेटबाट भित्र छिर्नुभयो भने थोरै अगाडि रहेको छ यो। यदि तपाईँहरू बौद्ध साइडबाट आउँदै हुनुहुन्छ भने रामहिटे हुँदै खरिबोट अनि गुम्बा अनि चुनीखेल मार्गबाट कृष्ण मन्दिर हुँदै आउनुहोला। अनि त्यसपछि गणेश मन्दिरबाट थोरै तल आएपछि लसुनटारभित्र छिर्नुभयो भने यहाँ आएर हेर्न सक्नुहुनेछ। भिडियो हेरेर मलाई माया गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, मलाई माया गरिदिनु होला।